वेल इक्विप्ड नेसनल लाइब्रेरी हुनुपर्छ, जसको लागि ठाउँ चाहियो। उसरी नै नेसनल लेभलको एउटा आर्ट ग्यालरी हुनुपर्छ, त्यसको लागि पनि स्थानहरू चाहियो, जग्गा चाहियो, अफिस चाहियो, कन्फरेन्स हलहरू चाहियो, अब थुप्रो चाहियो। त्यसको लागि एउटा छुट्टै एउटा भवन हुनु अति आवश्यक छ, त्यो हुन सकेको छैन। यद्यपि हामीले सरकारमा यो विषय हामीले पुर्याइसकेका छौँ र विचाराधीन छ नै भनौँ अहिले, र आज नभए पनि भोलि होला आफ्नै भवन। र अर्को यसको समस्या भनेको चाहिँ यो जो वार्षिक अनुदान छ, सिक्किम एकाडेमीले जो वार्षिक अनुदान पाउँछ त्यसको कुनै स्थिर राशि अहिलेसम्म तय गरिएको छैन। कोही बेला 15 रुपियाँ पाइन्छ भने कोही बेला 5 रुपियाँ मात्रै पाइन्छ, कोही बेला 20 रुपियाँ पनि पाइन्छ, कोही बेला 12 रुपियाँ पनि पाइन्छ। त्यसले गर्दाखेरि यसले एकदम सुनियोजित प्लान वेमा यसले काम गर्नु सकिरहेको छैन। सालभरिमा के के काम गर्ने, कस्तो कस्तो काम गर्ने, त्यो योजना बनाएर काम गर्नु पनि सिक्किम एकाडेमीले अहिलेसम्म सकेको छैन, किनभने त्यो बजेट अनुदान राशि नै कुनै केही भरोसा छैन र यस्तो अवस्था छ। अनि त्यो सिक्किम एकाडेमी संस्थानभित्र कार्यरत स्टाफहरू अब आज 22-23 वर्ष भयो, उहाँहरू सबै मसरोलमा काम गरिरहेका छन्। र यहाँहरूले मनमनमा सायद सोधनी पनि गर्नुहुन्छ होला, केही समय अगाडि त्यत्रो 4 वर्ष नोकरी गर्नेहरू, 8 वर्ष नोकरी गर्नेहरू त्यत्रो ठुलो सङ्ख्यामा पर्मानेन्ट रेगुलर नोकरीमा सामेल भयो भने सिक्किम एकाडेमीले चाहिँ त्यति बेला के हेरिबस्यो र उसको स्टाफहरू अहिले पनि मसरोलमै छन् भन्ने प्रश्न पनि यहाँहरूको मनमा खुल्दुली मचिन्छ होला। तर त्यसको लागि पनि सरकारमा अनुरोध नपुर्याइएको होइन, पुर्याइएकै हो। आजभन्दा 2-3 वर्ष अगाडि नै त्यो विषय पनि सरकारमा पुर्याइएको छ। त्यो पनि हामीलाई लाग्छ अझै पनि विचाराधीन नै छ र कहिलेसम्म यो विचाराधीन रहने हो त्यो पनि भन्न सकिएन। विचाराधीनको पनि कुनै एउटा समय त हुन्छ, 1 महिनाको, 2 महिनाको, 6 महिनाको हुन्छ। तर यो त अब लगभग 3 वर्ष हुँदैछ। हामीले 2023मा यो समस्याको उठान गरेको, आज 2025 गर्दाखेरि 2 वर्ष त पुरै हुँदैछ, तर भएको छैन। र यस्तो कुरोहरूमा मेरो भन्नको तात्पर्य चाहिँ के हो भने सिक्किम एकाडेमीलाई सहयोग चाहिन्छ जस्तो लाग्यो, सिक्किम एकाडेमीलाई सबैको साथ चाहिन्छ जस्तो लाग्यो र मैले यो कुराहरू यहाँ राखेको। र आगामी दिनहरूमा यहाँहरू सबै विद्वान विज्ञजनहरू हुनुहुन्छ, विदुषीहरू हुनुहुन्छ, यहाँहरूले यो विषयमा पनि कतै न कतैबाट सहयोग पुर्याइदिनुहुन्छ होला भन्ने म आशा राख्दछु। र